शान्त शान्त स्थिर। अब हामी ध्यानमा प्रवेश गरिसकेको छौँ। आजको हाम्रो ध्यान गुरुहरूप्रति समर्पित, गुरुहरूप्रतिको चाहिँ श्रद्धा, त्यो भक्ति र त्यो प्रेम प्रति एकदमै भरिएर हाम्रो चाहिँ विधिहरू गरेको छौँ र त्यही अनुसार ध्यान पनि आज हामी गुरुदेवहरूप्रति नै समर्पित भएर हामी एकदम पुरै श्रद्धा, भक्ति र प्रेमले भरिएर हामी चाहिँ आफ्ना आफ्ना गुरुहरू, जो जो हजुरहरूले आफ्नो गुरुहरू मान्नुभएको चाहिँ छ, उहाँहरूलाई जसबाट हजुरहरूले दीक्षा पाउनुभएको छ, मन्त्र पाउनुभएको चाहिँ छ, उहाँहरूलाई एकदम आफ्नो हृदयमा धारण गरौँ त। एकचोटि पुरै आफ्नो हृदयमा धारण गरौँ। टक्क उहाँहरूको त्यो एकदम उज्यालो बलेको, उज्यालो प्रकाशित भएको त्यो एउटा तस्बिरको याद गरौँ होला। एकछिन याद गरौँ, पुरै पुरै आफूलाई। हामीले गुरुको ऋण तिर्ने यही नै हो। हामीले उहाँहरूप्रति जति श्रद्धा, जति भक्ति, जति भाव, जति प्रेम गर्छौँ, त्यति त्यति नै उहाँहरूको हृदयभित्र हामी पस्न सक्छौँ। जति हामी उहाँहरूको हृदयभित्र पस्न सक्यौँ, त्यति नै हामी गुरुदेवहरूको चाहिँ सान्निध्यमा हामी बाँचेको हुन्छौँ र सधैँ सधैँ उहाँहरूको चाहिँ त्यो आभामण्डलभित्र हामीले आफूलाई सुरक्षित भएको त्यो महसुस गर्न सकिरहन्छौँ, जसले गर्दाखेरि हामीलाई अनेकौँ खालको चाहिँ दिन दैनिक हाम्रो चाहिँ जीवन व्यवहारमा आइपर्ने कुनै पनि काम होस् या हाम्रो चाहिँ अब लक्ष्य होस् या सपना होस् या कुनै समस्या होस्, त्यसमा समाधान गर्नको निम्ति उहाँहरूको ऊर्जा, उहाँहरूको चाहिँ शक्तिको त्यो हामीले प्राप्त गरेको, उहाँहरूको त्यो कृपा हामीले प्राप्त गरेको अनुभूति हामीलाई हुनेछ। बिस्तारै हेरौँ त, आफ्नो मनलाई याद गर्नु त, हेर्नु त, गुरुदेवहरूलाई हामीले मनमा सजाउँदाखेरि हामी कति प्रेमल हुन सकिरहनु त पुरै। अब आजको हाम्रो ध्यान पुरा हामी सुन्नमा लगाउँछौँ है, कहीँ कतै केही गर्दैनौँ, हामी पुरा हामी सुन्छौँ। मैले अब गुरु वन्दनाको एउटा नयाँ सङ्गीत लिएर आएको चाहिँ छु, म त्यो सङ्गीत लगाउने छु र त्यो सङ्गीत बजुन्जेल हामी पुरै त्यही भावमा चाहिँ डुबेर आजको हामी ध्यान बस्नेछौँ। सजिलो छ, केही छैन यसमा है, र उहाँहरूप्रति नै समर्पित भएर हामी सुरु हुन्छ। बिस्तारै अब हामी याद गर्ने ल पुरै गुरुदेवहरूको।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात् रहेछन् देवतुल्य चरणमा शिर, साक्षात् रहेछन् देवतुल्य चरणमा शिर। गुरुदेव भजन पाउँदा हट्यो सारा पीर, गुरुदेव भजन पाउँदा हट्यो सारा पीर। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी। चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए। मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। नश्वर शरीर अमर आत्मा परमात्मा बोध, नश्वर शरीर अमर आत्मा परमात्मा बोध। दिव्य धामको मार्ग खुलाई असत्य निरोध, दिव्य धामको मार्ग खुलाई असत्य निरोध। कृष्ण बुद्ध ऋषि सरे ध्यान ज्ञान छरे दिने, गुरुदेव कृपा पाए विवेकमा भरे दिने। कृष्ण बुद्ध ऋषि सरे ध्यान ज्ञान छरे दिने, गुरुदेव कृपा पाए विवेकमा भरे दिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरी दिने। कृष्ण बुद्ध ऋषि सरे ध्यान ज्ञान छरे दिने, गुरुदेव कृपा पाए विवेकमा भरे दिने। गुरुदेव कृपा पाए विवेकमा भरे दिने।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। श्वासलाई अलिकति लामो र गहिरो बनाऊ, अत्यन्तै प्रेमपूर्वक। पुरै श्वासप्रति पनि हाम्रो चाहिँ त्यो श्रद्धा, त्यो भक्ति, त्यो प्रेम नटुटोस्। पुरै श्वासलाई पनि अत्यन्तै श्रद्धा पूर्वक लिने, पुरै भक्तिपूर्वक छोड्ने। बिस्तारै श्वासलाई याद गर्ने। ल, श्वास एकदम सामान्य कति सजिलो गरेर आइरहेको छ, गइरहेको छ, त्यो याद गर्ने। गुरु भनेको कोही एउटा व्यक्ति मात्रै होइन, गुरु भनेको सिँगै यो ब्रह्माण्डमै सिँगै गुरु हो। श्वास पनि गुरु हो, यो प्रकृति पनि गुरु हो। हाम्रो चाहिँ श्रद्धा, त्यो भक्ति केवल हाम्रो श्रद्धेय दुईजना गुरुहरूप्रति हामी जति श्रद्धा भक्ति गर्छौँ, त्यो हाम्रो श्रद्धा, त्यो भक्ति, त्यो प्रेम जीव जन्तु चराचर यो प्रकृति यो सिँगे ब्रह्माण्ड सबैप्रति हाम्रो चाहिँ त्यो फैलिन्छ। त्यो याद गरौँ ल। त्यति हामी आज यति प्रेमल, यति पुरै यति विशाल बनेको छौँ, हाम्रो पुरै हृदय विशाल बनेको छ। याद गर्ने। आजको नयाँ जीवन ध्यान विधिको प्रयोगबाट हामीले आफूलाई पुरै शारीरिकमा मात्रै होइन, शारीरिक रूपमा स्वास्थ्य मात्रै होइन, हाम्रो मानसिक रूपमा, भावनात्मक रूपमा, हाम्रो चाहिँ चेतनामा समेत पनि अत्यन्तै सकारात्मक प्रभाव परेको छ, सकारात्मक चिन्तन आएको छ। पुरै हामी प्रेम बनेको छौँ। यसप्रति आफूलाई अत्यन्तै अहोभाग्य चाहिँ सम्झौँ। र अब बिस्तारै अब हामी ध्यानबाट हामी बाहिर निस्कनेछौँ। जो जो मित्रहरू अझै ध्यानस्थ हुन चाहनुहुन्छ, यहाँहरू आफ्नो ध्यानलाई निरन्तरता दिन सक्नुहुन्छ, पुरै भावमा चाहिँ डुबेर। कम्तीमा हामीमा भएको त्यो श्रद्धा, यो भक्ति बढाउन सक्यौँ भने आफू जस्तै अरूलाई पनि देख्न सक्यौँ र अरूमा आफू देख्न सक्यौँ भने नै यही नै हो हाम्रो गुरु ऋण तिर्ने हाम्रो चाहिँ पद्धति। हाम्रो गुरुदेवहरूले कुनै भेटी माग्नुहुन्न, कुनै भौतिक वस्तु माग्नुहुन्न उहाँहरूले। उहाँहरूलाई हामीले चाहिँ गर्ने चाहिँ श्रद्धा भनेको सबै उहाँहरूलाई व्यक्तिगत रूपमा होइन, यो सिँगै जीव जन्तु चराचर सबैप्रति, के धनी के गरिब के बच्चा के बुढा के शत्रु के मित्र सबैप्रति हाम्रो चाहिँ प्रेम भाव बढ्यो भनेदेखि नै हाम्रो श्रद्धा बढ्नेछ। र हाम्रो चाहिँ श्रद्धा जब जति बढ्यो उति नै हाम्रो भक्ति बढ्ने चाहिँ छ, जति भक्ति बढ्यो उति नै हामीमा समर्पण भाव बढ्नेछ। र यही नै हाम्रो अध्यात्मको त्यो मार्ग हो, त्यो मूल बाटो हो, जहाँबाट हामी त्यो चाहेको त्यो परमात्माको त्यो दर्शन चाहिँ हामी प्राप्त गर्न सक्नेछौँ, पाउनेछौँ। यो नै हाम्रो आध्यात्मिक जीवनको सफलताको बाटो हो। यही आजको हाम्रो विधिबाट हामीले साधना गरौँ र यसलाई अत्यन्तै आफ्नो चाहिँ मनमा पुरा गढेर राख्ने चाहिँ छौँ, यो रहने छ यसको प्रभावले। र बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगाउँ र घर्षण गरौँ। ल, बिस्तारै घर्षण गरौँ।
बिस्तारै घर्षण गरौँ, घर्षण गरौँ। म यो सङ्गीतलाई फेरि सानो बनाएर फेरि म यसलाई दोहोऱ्याइदिन्छु है। बजिरहन्छ, यही सङ्गीतको भाव नटुटोस् ल, यो सङ्गीतको भाव नटुटोस्, यो सङ्गीतको भाव नटुटोस्। बिस्तारै बिस्तारै घर्षण गरौँ र त्यो तापलाई लगेर आँखामा लगेर विसर्जन गरौँ, आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै त्यही आँखामा, त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै बिस्तारै आँखा खोलौँ। हरिओम। ल फेरि पनि सम्पूर्ण मेरा चाहिँ प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगत।